नेपालले आफ्नो हतियार प्रयोग गर्नु पर्यो हैन। ती हतियार चाहिँ मुख्यतया तिनवटा छन्। एउटा ग्रेटर नेपाल, नम्बर 2 गोर्खा सेना। अब अहिले चाहिँ आफ्नै छोरो पल्लो घरमा चाहिँ काम गर्न बसिरहेको छ, त्यो घरको मालिकले चाहिँ अरायो भने त्यो छोरोले आएर चाहिँ बाबुलाई पिट्यो भने के गर्ने? त्यस्तो अवस्था देखिसक्यो। हाम्रै जवानहरू अहिले चाहिँ कालापानीमा ल्याएर राखेको छ भन्ने सुनिन्छ। अर्को चाहिँ हाम्रो जलस्रोत, इन्डियालाई त पिउने पानी अब हाम्रो हिमालले दिँदैछ।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो साप्ताहिक कार्यक्रम सरोकारमा स्वागत छ।
ध्रुवजीलाई धन्यवाद।
अब यो भारतले हैन नेपालको अतिक्रमण गरेको भूमि हैन कालापानी लगायत सीमामा आफ्नो सेनाको तैनात बाक्लो बनाउँदै गइरहेको देखिन्छ हैन।
हजुर,
भारत चीन युद्ध हैन समाप्त भएको जस्तो लाग्छ तपाईँलाई यो गतिविधि हेर्दा?
पछिल्लोचोटि भनौँ न, खास गरी गलवान भ्यालीमा, यो लद्दाखमा चिनिया सैनिक र इन्डियाली सैनिकको जुन द्वन्द्व देखियो, त्यो द्वन्द्वको परिणाम भनौँ न, त्यो इन्डियालीहरूको लागि सुखद थिएन। किनभने जहाँ पराजय जस्तो फिल हुन्छ त्यहाँनिर सुखद हुने कुरै भएन। यद्यपि गोली हानाहान भएन, तर के भने हताहत भयो। अनि उनीहरूको एउटा चाहिँ दम्भ के देखिँदैछ भने हामी 1962 को इन्डिया हौँ, हामी चाहिँ चिनलाई धुलो चटाउँछौँ भन्ने जस्ता अभिव्यक्तिहरू हामी सुन्न पाउँछौँ। र रसियामा पुगेर चाहिँ जुन 5 बुँदे सहमति भएर अब युद्ध स्थगन गर्ने अथवा चाहिँ त्यो गतिविधिलाई चाहिँ मत्थर पार्ने, शान्तिपूर्ण तरिकाबाट अगाडि बढ्ने जुन सम्झौता जस्तो भयो नि, मलाई चाहिँ त्यति बेला पनि आशंका थियो यो एउटा चाहिँ फेस सेभिङको एउटा अध्याय मात्रै हो। र अहिले जुन तपाईँले भन्नुभयो, खास गरी हाम्रो एरियामा जहाँ हामी चाहिँ इन्डियाली अर्धसैनिक बल मात्रै छ भन्थ्यौँ, Indo Tibetan Border police भनेर चाहिँ आइटिबिटी भनेर, अहिले त त्यहाँ त हेर्नुहोस् सेना, अब आइटिबिटी त पहिलेदेखि छँदैछ, अनि एसएसबी जसलाई बिएसएफ पनि भन्छन्, अनि चाहिँ अब हामी पहिले नेपालमा जनपद प्रहरी भन्थ्यौँ नि, साधारण प्रहरी, प्रशासनिक हिसाबले शान्ति सुरक्षाको लागि चाहिने त्यो चारवटा चाहिँ अब सुरक्षा संयन्त्रहरू एकै ठाउँमा बसिरहेका छन्।
border police.
र उनीहरूको चाहिँ जुन भूमिमा उनीहरूले बाटो बनाएर चाहिँ अब मानसरोवरसम्म जाने जुन तिब्बती रोड हो त्यहाँसम्म जुन उनीहरूले लिङ्क खोलेका छन् नेपाली भूमिमा, अब नेपालले जतिसुकै कुरा गरे पनि, हामी सेना फर्काउँछौँ भने पनि, हामी वार्तामा जाँदैछौँ भने पनि, उनीहरूले सुरक्षा निकायलाई जुन ढङ्गले घनीभूत रूपमा सङ्ख्या बढाउँदै, सुविधा विस्तार गर्दै, आबादी विस्तार गर्दै गइरहेका छन्, त्यसले चाहिँ चीन र इन्डियाको बिचको भिडन्त, सैनिक भिडन्त चाहिँ भित्रभित्र केही न केही पाकिराखे जस्तो, त्यसको तयारी चाहिँ अब यतापट्टि चाहिँ नेपाली भूमिबाट इन्डियाले गर्न खोजिरहेको, ताकि के भने भोलि आसन्न युद्ध अथवा चाहिँ आसन्न भिडन्त, आसन्न द्वन्द्वमा हामी चाहिँ शक्तिशाली बन्न सकौँ भन्ने हिसाबले अब त्यो तयारी उसले चाहिँ नेपाली भूमिमा चाहिँ जुन उसले सैनिक परेड खेलिरहेको छ, त्यसबाट चाहिँ तपाईँले भने जस्तै मलाई चाहिँ आशंका छ कि यो द्वन्द्व समाप्त भएको छैन।
अब यो हैन भारतले आफ्नो अन्य सिमानामा जति सेना थुपारे पनि हाम्रो लागि त्यो एउटा नराम्रो हैन क्षण भयो भने पनि हामीले त्यसमा केही बोल्ने बाटो हुँदैन।
हजुर
तर हाम्रै कालापानीमा आफ्नो सेना हैन त्यो लगेर थुपारिरहेको छ, न हाम्रो कम्युनिस्ट न काङ्ग्रेस हैन सरकार चलाइरहेको पार्टी पनि भनौँ, त्यो कुनै कसैको पनि आवाज निस्केको सुनिँदैन बाहिर।
हजुर हजुर, त्यही त अचम्म छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने जुन उसको अन्तर पार्टी सङ्घर्ष छ नि, त्यसमा चाहिँ पूर्व प्रधानमन्त्रीहरू लाग्नुभएको छ नि, उहाँहरूको चाहिँ तपाईँले चाहिँ कालापानीबाट इन्डियन फौज हटाउनुको लागि कुनै कामै गर्नु भएन, तपाईँ हट्नुहोस्, अब हामी गर्छौँ, राष्ट्रियतामाथिको प्रहार भयो, त्यो छैन। अनि प्रतिपक्षी काङ्ग्रेस ऊ पनि बोल्दैन होइन। अब हिजो चाहिँ मोदीसँग मिलेर नक्सा के अरे नै नक्सा निकालेको अथवा चाहिँ यो फौजलाई चाहिँ निरन्तरता दिनको निमित्त भित्रभित्रै चाहिँ साँठगाँठ भइराखेको यस्तो कुरा गर्ने। तर आज चाहिँ अब चिनपट्टिको चाहिँ सिमानामा सामान्य घटना भयो भने त्यसमा चाहिँ अब सरकारले हतार गर्यो, छिटो छिटो बोल्यो। अब चिनको विरुद्धमा बोलिदिएको भए त्यो चाहिँ फेरि प्रतिपक्षलाई राम्रो माने हुन्थ्यो। तर के भने अब त्यो पक्ष फेरि हामी पछि कुरा गर्छौँ होला। यहाँ के देखियो भनेदेखि देश चाहिँ राजनीतिक स्वार्थको जाँतोमा पिसिएर अब त्यो घुन सँगसँगै अब कोदो मकै सबै चाहिँ धुलो पिठो हुन लागेको। र हामी भन्छौँ नि कहिलेकाहीँ सरकारको विरोध गर्नु पर्दाखेरि चाहिँ अब रोम जलिरहेछ, निरो चाहिँ बाँसुरी बजाएर मक्ख परेर बाँसुरी बजाइरहेछ भने जस्तै यहाँ निरो चाहिँ सत्तापक्ष मात्र होइन, यहाँ निरो प्रतिपक्षको भूमिकामा पनि निरो नै छ हेर्नुहोस्। र हामी जस्तो कराउँछौँ, अब हामीलाई हेर्ने केही अब दर्शकहरू अथवा चाहिँ शुभचिन्तकहरू अब हेर्नुहुन्छ, कुरा ठिक हो भन्नुहुन्छ, अब त्यो पनि सङ्गठित छैन। र जुन सङ्गठित शक्ति छ त्यो चाहिँ देशको घात हुँदाखेरि चुप लाएर बसिरहेछ।
अब यो अवस्थामा चाहिँ के गर्ने त नेपाली जनता?
नेपाली जनता यस्तो भयो, अब इन्डियाली जनता र नेपाली जनताको बिचमा सौहार्दपूर्ण सम्बन्ध छ। इन्डियाको स्वतन्त्रता सङ्ग्रामका निमित्त भएको अङ्ग्रेज विरुद्धको सङ्घर्षमा होमिएका इन्डियाली नेताहरू, त्यति बेला त अब इन्डिया भन्ने त थिएन, अब त्यसको विरुद्धमा जो लागिरहेका थिए उनीहरू चाहिँ अङ्ग्रेजले पक्रियो भने जेल लेल हुने, फाँसी पनि हुन सक्ने भनेपछि नेपालतिर छिरेर चाहिँ लुक्थे। तिनलाई हामीले आश्रय दिएका थियौँ होइन। अनि त्यो सङ्घर्षमा नेपालीहरूले पनि साथ दिएका थिए इन्डियाबाट चाहिँ अङ्ग्रेजहरूलाई विदा गर्ने सन्दर्भमा। यद्यपि मैले पहिले पनि भनेको छु, अब यो त ब्रिटिस पार्लियामेन्ट अनुसार त्यसले पास गरेको एउटा एक्ट अनुसार चाहिँ इन्डिया स्वतन्त्र भएको होइन। तर मैले भन्न खोजेको के भने सुख दुःखमा इन्डियाली जनता र नेपाली जनता घुलमिल भएका छन्। र अहिले पनि म ग्रेटर नेपालको एक्टिभिस्टको हैसियतले म के भन्छु भने हाम्रो माग इन्डियाली सरकारसँग हो कि हामी तिमीहरूसँग सन्धि गरेको होइन, सन्धि ब्रिटिससँग भएको थियो, ब्रिटिसले छोडेर गइसकेको थियो, हाम्रो हुनुपर्छ भन्ने कुरा हो। र त्यो कुराले इन्डियाली जनतासँग हाम्रो चाहिँ कुनै विरोधाभास अब त्यस्तो कुरा छैन होइन। हामी त इन्डियन जनतालाई चाहिँ ल यो विषयमा तपाईँहरूको पनि साथ र सहयोग चाहियो भनेर आह्वान गरिरहेका छौँ। अब नेपाली जनताले के गर्ने भन्ने कुरा आउँदाखेरि चाहिँ त नेपाली जनताले यो सरकारलाई त्यहाँबाट इन्डियाले फौज हटाउनुको निमित्त बाध्य पार्ने हो। तर दुर्भाग्य के छ भने नेपाली जनता कम, पोलिटिकल क्याडर बढ्ता छन्। ती कोही सूर्यचिन्हका लागि हिँडेका छन्, ती कोही रुखका लागि हिँडेका छन्, ती कोही गाई र हलोका लागि निम्ति हिँडेका छन् होइन, ती कोही हँसिया हथौडाका लागि हिँडेका छन्। अनि इन्डिपेन्डेन्टली जनता चाहिँ सडकमा आएर चाहिँ यस विरुद्ध लाग्ने। अब उनीहरूको भातृ सङ्गठनको कोही विद्यार्थी नेता अथवा चाहिँ अगाडि आउनु खोज्यो भने तँलाई माथि आउनु छैन, तँलाई म तलै स्याक गरिदिन्छु भनेपछि ऊ डराउने भयो। भनेपछि राष्ट्रियता चाहिँ अब चाहिँ एकदमै सङ्कटमा छ। अब जनता त्यस कारणले अब पोलिटिकल्ली क्याडरका रूपमा जनता विभाजित भएको हुँदा जनता इन्डिपेन्डेन्टली सडकमा आउने जस्तो कुरा सम्भावना कम देखेको छु मैले।
अब हिजो भर्खर तपाईँ नापी विभागमा जानुभयो होइन, त्यसको बारेमा पनि अलिकता बुझाउँ, किन जानुभएको होइन, के उद्देश्य लिएर, यो हाम्रो दर्शकलाई पनि बताइदिनुहोस् न।
हजुर। पछिल्लो नेपाल चीन सीमा समस्याका विषय पनि उठाइए। अब हामीले पहिले पनि कुरा गरेका थियौँ, एकपल्ट चाहिँ हुँदै नभएको कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गत चाहिँ सीमा शाखा देखाएर त्यो सीमा शाखाले चाहिँ उत्तरी क्षेत्रमा चाहिँ विभिन्न जिल्लामा चिनले त्यति क्षेत्र चाहिँ ओगटेको, कब्जा गरेको भनेर चाहिँ त्यसको आधारलाई बनाएर चाहिँ ठुलो पत्रिकाले चाहिँ मेन न्युज पनि बनायो। त्यसलाई पछि चाहिँ सरकारले खण्डन गर्यो अनि पत्रिकाले माफी पनि माग्यो। यो किन यस्तो भइरहेछ प्रायोजित रूपमा? त के भने इन्डियाले नेपालको भूमि मिचेको जुन ढङ्गले विरोध भइरहेछ त्यो विरोधको क्षतिपूर्तिका निमित्त एउटा चाहिँ प्रायोजन के भइरहेछ भने चिनले पनि मिचेको छ।
त्यो जसरी पनि देखाइदिने कि त्यो अपुष्ट भए पनि हो हो भनेर चाहिँ त्यो चिच्याइरहने। अब केही समय अगाडि पहिले चाहिँ केमा कुरा आयो भने 9-10 वटा भवन चाहिँ हुम्ला जिल्लामा चीन र नेपालको सीमामा, अब यो सीमाभन्दा दक्षिणतिर भनेको नेपालतिरै भवन बनायो भन्ने आयो। अनि त्यसको बारेमा हुम्ला जिल्लामा चाहिँ अब स्थानीय प्रशासनले होइन कि जिल्ला प्रशासनले सहायक सिडिओको एउटा प्रतिवेदन पनि भयो, त्यसमा चाहिँ अब मिचेको हो भन्ने कुरा आयो। पछि फेरि खण्डन भयो अनि प्रमुख जिल्ला अधिकारीले चाहिँ यो होइन भन्ने कुरा भयो। अनि हिजो हामी हाम्रो कोषाध्यक्ष रविना खड्काजी अनिखेर म हामी चाहिँ त्यहाँ पत्र लिएर गएका थियौँ। हाम्रो चाहिँ के थियो भने अब यो सिधा हामी चाहिँ के हेर्छौँ भने अब इन्डियामा सेनाले हेर्छ बोर्डर, हामी कहाँ चाहिँ अब भूमि व्यवस्था मन्त्रालय अन्तर्गत छ नापी विभाग, त्यसले गर्दा हामी त नापी विभागमै जानु पऱ्यो कि परराष्ट्रमा अब कि चाहिँ भने रक्षा मन्त्रालयमा जाने कुरा देखिएन। तर हिजो हामीलाई चाहिँ अब यहाँ जे डकुमेन्ट तपाईँहरू माग्न खोज्नुहुन्छ त्यो चाहिँ परराष्ट्र मन्त्रालयले अनुमति दिँदा मात्रै पाइन्छ भन्ने कुरा भयो। र हिजो चाहिँ हामी मुख्य रूपमा चाहिँ त्यो भवन बनेको कुरा त एक किसिमले त्यो शान्त नै भइसक्यो। त्यो उनीहरूको चाहिँ चिनकै भूमिमा सीमादेखि 1 किलोमिटर पर चाहिँ बनेको भन्ने कुरा भइसक्यो। अनि अर्को चाहिँ यो 12 नम्बर पिलर पनि भत्काएर चाहिँ बनाएको देखियो भन्ने पनि आयो। र त्यो सन्दर्भमा चाहिँ अब नेपालका वरिष्ठ मानिएका पत्रकारमा नाम लिन्न, उहाँको चाहिँ सम्पादनमा निस्किने एउटा अनलाइन खबरमा पनि यो चाहिँ जनताले भनेअनुसार यो चाहिँ मिचिएको हो र चाहिँ त्यो मिच्नेको उद्देश्यले चाहिँ पिलर सारिएको छ। किन नयाँ बनाउनु भनेको त पिलर सार्नु पऱ्यो नि त, कि पुरानै ठाउँमा चाहिँ ठिक छ भनेको भए त नेपाललाई पनि बोलाएर दुवै थरी मिलेर गरिन्छ। अब नयाँ बनाइयो भनेपछि त राति राति बनाइयो। तर त्यहाँ एउटा हास्यास्पद कुरा चाहिँ न्युजमा के छ भनेदेखि त्यहाँ पुरानो पिलर भत्काएका टुक्रा टाक्री पनि त्यहीँ छन् भन्ने छ कि। यो नै त्यो समाचार फेक हो भन्ने कुराको ज्वलन्त प्रमाण हो। किनभने हामी के कुरा बुझौँ भने कुनै हत्यारा कसै कुनै कोठामा गएर कसैको हत्या गर्यो भने उसले त रगत लागेको रुमाल समेत लिएर जान्छ, उसले छुरी छोड्छ त्यहाँ? छुरी घोपेर मारेको छ भने उसले छुरी छोडेर जान्छ? छुरी छोड्नु भनेको त उसको फिङ्गर प्रिन्ट पाइन्छ, त्यो त उसले छोड्दैन। अनि यदि एकपक्षीय रूपमा चिनिया पक्षले त्यो पिलर बनाएको भए, भत्काएर बनाएको भएदेखि त उसले त त्यहाँ त त्यो इँटा अथवा चाहिँ सिमेन्टको प्लास्टर गरेको त्यो सानो सानो टुक्रा पनि उठाएर एकदम सफाचट पारेको हुन्छ नि त। भनाइ के छ, यहाँ त पिलर भत्काएको टुक्रा टाक्री पनि भेटिए भनेको छ होइन। र मैले गरेको 2-3 दिन यतादेखिको अध्ययनअनुसार मैले केही सीमा नक्सा पनि हेर्न पाएँ संयोगवश। त्यहाँ चाहिँ के देखियो भने 12 नम्बर पिलर पनि जहाँ हुनुपर्ने हो त्यहीँ छ र भवन जुन बनेका छन् ती पनि हाम्रो सीमा होइन कि चिनको सीमावर्ती क्षेत्रबाट पनि 1 किलोमिटरभित्र चिनपट्टि छन्। र एउटा कुरा के थाहा पाइयो भनेदेखि जुन भवनहरू बने नि, अब त्यो 73 सालमा पनि कुरा उठेको थियो, अनि त्यति बेला पनि त्यसको अध्ययन भएर चाहिँ उनीहरूकै भूमिमा बनेको भन्ने भयो। अनि फेरि भवनहरू बनाउने क्रम बढ्यो। भएछ के भनेदेखि अब नेपाल र चिनको भूभाग तिब्बत त्यहाँ जानको निमित्त त दुईवटा देशको चाहिँ नजिक नजिकका चाहिँ छिमेकीहरू त 30 किलोमिटर कि 20 किलोमिटरसम्म त जान पाउँछन् नि त। त्यो सन्दर्भमा नेपालीहरूले एउटा गोरेटो बाटो प्रयोग गर्दा रहेछन् जति बेलासम्म त्यो भवन बनेको थिएन। जब भवन बन्यो त्यो भवन त सुरक्षा निकायले प्रयोग गर्ने भवन बनेको छ, अनि अब त्यो गोरेटो बाटो चाहिँ प्रयोग गर्न दिइरहनु सुरक्षाका दृष्टिकोणले खतरा मानियो चिनिया पक्षबाट र उनीहरूले त्यो गोरेटो बाटो बन्द गरे। अब नेपाली पक्षको भनाइ के हो भने हामी अस्तिदेखि जमानादेखि हामी त्यो बाटो हिँडिरहेका छौँ, अहिले चिनले त्यो बाटो पनि रोकिदियो। त उसको भूभागकोमा बनेको भवनको रक्षाका निमित्त उसले त्यो बाटो प्रयोगलाई रोकिदियो। अनि तपाईँ हामीले सुनेका छौँ कुनै गाउँ नै के अरे तिब्बततिर परेको छ होइन सीमाङ्कनमा, कुनै चाहिँ अब नेपालतिर भूभाग आएको छ। भनाइ के छ भने गाउँ जस्तो ठाउँ चाहिँ हाम्रो तिब्बततिर पर्यो, अनि एकदम अनकन्टार यो भिर पहरो जस्तो भागहरू चाहिँ नेपालतिर आयो।
आए तापनि 310 कि कति स्क्वायर किलोमिटर क्षेत्र चाहिँ त्यो सीमाङ्कनका क्रममा नेपालतिर बढी आयो भन्ने छ, नेपाललाई फाइदै भयो भन्ने छ। त्यो बुद्धिनारायण श्रेष्ठले पनि भन्नुभएको छ त्यो कुरा। तर के भयो त भन्दाखेरि त्यो कुरा जनतालाई भन्नुपर्थ्यो। ल हामीले चाहिँ सीमाङ्कन गर्ने क्रममा केही भूभाग अब सजिलोको निमित्त उतापट्टि दिनु पऱ्यो, केही भूभाग चिनको हाम्रो नेपालतिर आयो र यसरी चाहिँ यो भूभाग चाहिँ अब दक्षिणतिर के अरे उत्तरतिर पऱ्यो र उतापट्टि तिब्बतको भूभाग चाहिँ यो भूभाग चाहिँ यता दक्षिणतिर अथवा नेपालतिर पऱ्यो भनेर जनतालाई चाहिँ कन्भिन्स गरेको अथवा उनीहरूलाई सूचना दिएको भए यो कुरा आउने थिएन। अब चाहिँ 2019 सालमा भइसकेको कुरा अब चाहिँ गोर्खामा एउटा गाउँ नै उतातिर छ, सङ्खुवासभाको एउटा गाउँ नै तिब्बततिर छ, यसरी चाहिँ बेचियो भन्ने कुरा आएको छ होइन। त्यो चाहिँ जनताको पक्षबाट फेरि स्वाभाविक छ क्या, उसलाई सूचना छैन नि त। धेरै पहिलेदेखि 2019 भन्दा पनि कति वर्षौँ अगाडिदेखि चाहिँ त्यो नेपाल र तिब्बतको बिचको सम्बन्ध जति बेलादेखि छ त्यहाँदेखि नै सम्बन्ध भइरहेको कुरा, अनि त्यो चाहिँ अचानक चाहिँ उतातिर पऱ्यो भन्दाखेरि जनतालाई चाहिँ विश्वास लाग्दो कुरा भएन। तर इन रियालिटी 19मा भएको जुन सम्झौता हो नि, अब नेपाल चिन सीमा सम्बन्धी सम्झौताको कुरा, त्यसले त अब चाहिँ त्यो प्रावधानहरू त्यहाँ राखिएका छन् कि अब पानी ढलको सिद्धान्त अनुसार कति बनेका छन्, कतिपय चाहिँ चरीचरणको हिसाबले चाहिँ यतापट्टि नेपाललाई आवश्यक पर्ने सजिलो पर्ने देखियो भने अब त्यो तिब्बतको भए पनि नेपालले लिने, अनि उतापट्टिबाट चाहिँ नेपाली भूभागमा आएर त्यो चरीचरण भएको छ भने अब त्यो चाहिँ उतापट्टि दिनुपर्ने देखियो भनेदेखि दुईवटा चरीचरण क्षेत्र चाहिँ अब दुईवटा मुलुकले एकले आफ्नो उता दियो, उसको उता यता लियो। अब तर त्यो कुरा जनतालाई थाहा भएन, त्यो कुराले अब अविश्वास सिर्जना गर्यो। र हामीले चाहिँ हिजो नापी विभागमा गएर पत्र दर्ता गराएको कारण चाहिँ यो अविश्वास चाहिँ लामो समयसम्म राख्नु हुँदैन। चिनिया दूतावासमा चाहिँ विरोध पत्र दिन गए, के अरे नाराबाजी भयो, यो त द्विपक्षीय हितमा छैन नि त। सरकारले क्लियर गरिदिनु पऱ्यो यो चाहिँ यो कारणले यस्तो भएको भन्ने कुरा चाहिँ अहिले अझै आएको छैन। फेरि यहाँ मैले के देखिरहेको छु भने म चिनिया पक्षको वकालत गर्न खोजेको होइन, चिनिया समर्थनका निमित्त मैले कुरा गरिरहेको छैन कि अहिले चाहिँ इन्डियाले नेपालको धेरै ठाउँमा अब बुद्धिनारायण श्रेष्ठले 600 स्क्वायर किलोमिटर भनेका छन्, अनि ग्रेटर नेपालको अध्ययनअनुसार 1300 भनेको थियो। अहिले पछिल्लोचोटि चाहिँ त्यो दार्चुला क्षेत्रमा चाहिँ जुन सीमाङ्कन भइसक्यो, हाम्रो चाहिँ चुचे नक्सा बन्यो, त्यसमा त झन् बढी गर्दाखेरि त अझै झन्डै 2000 स्क्वायर किलोमिटर त मेची र महाकालीकै क्षेत्रफल चाहिँ गुमेको देखिन्छ होइन। अनि यत्रो धेरै क्षेत्रफल चाहिँ इन्डियाले कब्जा गरेको, अतिक्रमण गरेको सन्दर्भमा चाहिँ त्यो व्यापक रूपमा विरोध भएपछि त्यसको क्षतिपूर्ति चाहिँ हामीले मात्रै होइन, चिनले पनि तिमीहरूको जमिन मिचेको छ भन्ने एउटा प्रायोजित रूपमा एउटा अफवाह फैलिँदैछ, हल्ला भइरहेछ। र त्यसमा चाहिँ सरकारले एकदम तदारुकताका साथ यसको चाहिँ निरूपण गर्नुपर्ने हो। सरकार पनि अब यो भनौँ न अब इन्डियाली आवाज सँगसँगै अब ठिकै छ विरोध भइरहेको चिनको भन्नेतिर गएको जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब यो भूमि होइन अतिक्रमणले जो सम्बन्ध बिग्रेको छ होइन नेपाल भारतको, अब भारतले सामान्य प्रक्रियामा पनि चीनको पनि नाम उछाल्न खोजेको भनेर जो टिप्पणीहरू सुनिन्छ आजभोलि होइन, जो विश्वास गरिन्छ नि, अब यो हुन नै नदिनको लागि भारतले जो नेपालमाथि थिचोमिचो गरेको छ होइन, अन्याय जो पारिरहेको छ, गरिरहेको छ, यस्ता कुराहरूलाई अन्त गरेको भए राम्रो हुन्थ्यो होइन।
हजुर हजुर।
तपाईँलाई चाहिँ के के भयो भने यो सम्बन्ध राम्रो हुन्छ, यो थिचोमिचो होइन यस्ता कुराहरूको अन्त्य हुन्छ जस्तो लाग्छ?
होइन, अहिले हेर्नु न, अहिले पछिल्लोचोटि तपाईँले पनि थाहा पाउनुभएको हो, अघिल्लो चोटि पनि हामीले कुरा गऱ्यौँ, ग्रेटर नेपाल चाहिँ चिनको ब्याकिङमा, पाकिस्तानको ब्याकिङमा, अझ चाहिँ के भने धेरै ठुलो लगानी चाहिँ केपी शर्मा ओलीमाथि चाहिँ चिनले गरेको, अनि चाहिँ यो कुरा चाहिँ अब हुँदै नभएको, नेपालले क्लेमै गर्न नसक्ने, अब यो कारणले सक्दैन चाहिँ भन्दैन, अब हुनै नसक्ने, अब त्यो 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 तर्क हो होइन। ग्रेटर नेपाल यो कारणले हुन्छ भनेर हामीले भनिसक्यौँ। र मैले त विभिन्न अन्तर्वार्ताहरूमा चाहिँ ब्रिटिसहरूले शासन गरेको भूमिमा हामीले चाहिँ गरिरहेका छौँ भन्नेदेखि बाहेक नेपाली भूमि जो हामीले क्लेम गरेका छौँ पूर्वमा टिस्टादेखि 70 किलोमिटर पूर्व नगरकट्टासम्म र यता चाहिँ अब काली नदीदेखि पारी चाहिँ सतलज नदीसम्मको भूभाग चाहिँ, अनि दक्षिणतिरको चाहिँ गङ्गासम्मको सीमा, त्यो क्षेत्रमा चाहिँ अब त्यही एउटा ब्रिटिसहरूले शासन गरेको भन्नेदेखि बाहेक अरू कुरा कुनै एउटा प्रमाण पेस गर, म आत्मदाह गर्छु पेट्रोल छर्केर, मैले भनिरहेको छु। तर उनीहरू त्यतापट्टि जाँदै जाँदैनन्। यो असम्भव कुरा, हुनै नसक्ने कुरा। हाम्रो भूमि क्लेम गर्यो, हिजोसम्म कालापानी क्लेम गर्दैथ्यो, अहिले त झन् ग्रेटर नेपाल नै क्लेम गर्यो। अब म तपाईँलाई भन्न चाहेको कुरा चाहिँ के भने हामीलाई राष्ट्रवादी हुन पाकिस्तानले अराउनुपर्छ? चिनले हामीलाई चाहिँ ए तिमीहरू किन राष्ट्रघाती भएर बसेको, तिमीहरू राष्ट्रवादी बन्नु पऱ्यो नि, तिमीहरूले आफ्नो भूमि क्लेम गर्नु पऱ्यो नि भनेर हामीलाई चिनले त अहिलेसम्म भनेको छैन। पाकिस्तान झन् टाढाको कुरा हो, हामीसँग सिमाना पनि जोडिँदैन। फेरि उसले भन्दा हामीले मान्ने अनि उसले नभन्दा चाहिँ हामी नगर्ने भन्ने त होइन नि त। हामीलाई पनि त नरेन्द्र मोदीलाई गलवानको कुरा, काश्मीरको कुरा, अरुणाचल प्रदेशको कुरा उसलाई प्रिय छ भने, त्यो आफ्नो हो भन्ने लाग्छ भने हामीलाई पनि त देहरादुन, नैनीताल, सिक्किम, दार्जिलिङ हाम्रो हो भन्ने कुरामा हामी आफ्नो गर्व, हामी गर्वका साथ भन्छौँ नि त। हामीले भन्दा चाहिँ एन्टी इन्डियन, अनि उनीहरूले हाम्रो जमिन राख्दाखेरि चाहिँ अनि त्यो चाहिँ इन्डियाको सोभरेन टेरिटोरी भनेर हामीले मानिदिनु पर्ने। र यो मानसिकता इन्डियाले त्याग्नु पर्यो र नेपालले आफ्नो हतियार प्रयोग गर्नु पर्यो, होइन? ती हतियार चाहिँ मुख्यतया तिनवटा छन्। एउटा ग्रेटर नेपाल, सुगौली सन्धि अन्त्य भइसक्यो, इन्डिया स्वयंले सुगौली सन्धि अन्त्य भयो भनेर सही गरेको छ 1950को जुलाई 31 तारिकमा। त्यो जबरजस्ती होइन, उनीहरूकै प्रस्तावमा चाहिँ त्यो सन्धि भएको हो। उनीहरूले नै सही गरेका छन् सुगौली सन्धि अब अस्तित्वमा छैन भनेर। त्यो कुरा नेपालले उठाउनु पर्यो, तर नेपालले उठाएन। नेपालले त त्यही सुगौली सन्धि मानेर नक्सा बनायो। नम्बर 2, अर्को चाहिँ कुरा के भने गोर्खा सेना। अब अहिले चाहिँ आफ्नै छोरो पल्लो घरमा चाहिँ काम गर्न बसिरहेको छ, त्यो घरको मालिकले चाहिँ अरायो भने त्यो छोरोले आएर चाहिँ बाबुलाई पिट्यो भने के गर्ने? त्यस्तो अवस्था देखिसक्यो। हाम्रै जवानहरू अहिले चाहिँ कालोपानीमा ल्याएर राखेको छ भन्ने सुनिन्छ। त्यो एकपक्षीय रूपमा इन्डियासँगको जुन त्रिपक्षीय सन्धि हो नि, इन्डिया त्यति बेलाको चाहिँ अनि बेलायत अनि नेपाल त्रिपक्षीय रूपमा जुन सन्धि भएको छ नि 1947को नोभेम्बर 9मा, त्यो चाहिँ अब रद्द भएर अब आवश्यक पर्छ भने एक द्विपक्षीय रूपमा नेपाल र बेलायत, नेपाल र इन्डिया, त्यो पनि टाइम फ्रेम राखेर मैले भनेको छु, होइन? त्यो गर्ने बित्तिकै इन्डियाको चाहिँ धेरै ठुलो शक्तिमा ह्रास आइहाल्छ र उसले हामीले भनेको कुरा मान्नुपर्छ अथवा हाम्रो हात माथि पर्छ, अपर ह्यान्ड हुन्छ हाम्रो। तर त्यो कोही पनि बोल्न सक्दैन सरकार। अर्को चाहिँ हाम्रो जलस्रोत, इन्डियालाई त पिउने पानी अब हाम्रो हिमालले दिँदैछ, सिँचाइको त झन् कुरै छोडौँ, होइन? अब तपाईँले थाहा पाउनु भएको छ, सप्तगण्डकी अथवा चाहिँ जुन गण्डक नहर भन्ने छ नि, त्यहाँ चाहिँ त्यो नहरमा त्यति बेला बनाएको बेलामा जति क्युसेक पानी बग्छ नि, त्योभन्दा कम बग्ने गरी नेपालले कुनै पनि किसिमको निर्माण गर्न पाउँदैन। नहरहरू अथवा चाहिँ कुलो कुलेसो अथवा त्यो माथि चाहिँ बिजुली निकालेर पानी अर्कोतिर अर्को खोलामा अथवा नदीमा झारिदिने त्यो केही पनि गर्न पाउँदैन। हाम्रै पानीमा हाम्रो अधिकार छैन। योभन्दा ठुलो विडम्बना के हुनसक्छ? अनि कोशीको सम्झौता पनि त्यत्तिकै त्यस्तै छ, घातक। अब महाकालीको कुरा त झन् विडम्बनापूर्ण छ। हाम्रो नहरमा कमिला बग्छ, उनीहरूको नहरमा पानी बग्छ। त्यो मैले चाहिँ आफ्नै आँखाले चाहिँ गण्डक नहरमा पनि हेरेर आएको, कोशी नहरमा पनि हेरेर आएको। त हामीले आफ्ना कुरा आफ्नो अधिकारका निमित्त आवाजै नउठाउने, मागै नराख्ने, अनि इन्डियाले हामीमाथि थिचोमिचो गर्ने जुन प्रवृत्ति बढ्दै गइरहेछ, यो त झन् बढेर जान्छ। हामीले आफ्नो हक हितको कुरा गर्नु पर्यो।
हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि फणिन्द्र नेपाल सरलाई धेरै धेरै धन्यवाद।
यो सान्दर्भिक विषयमा मैले फेरि बोल्न पाएँ, यसका निमित्त म यहाँप्रति आभारी छु। धन्यवाद।